साथीहरू, गत चैत 31 गते जो त्रिभुवन विमानस्थलमा घटेको जो घटनाको भिडियो देखेर विदेशमा बस्नुहुने सारा नेपालीको मन चिरा परेको छ। हो साथीहरू, साँच्चै भन्नुपर्दाखेरि दुबईबाट घर फर्किँदै गर्दा एकजना युवालाई पुलिसले जुन तरिकाले लच्छारबाट लाउँदै हानेको छ, धक्का र होतारेर लगेको देखिएको दृश्य देखेर सारा नेपालीहरूको मन आज छिया परेको छ। नेपाली लगायत विदेशमा बस्ने लगायत नेपालमा रहनुहुने नेपालीहरूको मनसम्म छिया छिया परेको छ। 2-3 वर्षसम्म विदेशमा बसेर खुन पसिना बगाएर देशको अर्थतन्त्र, मेरुदण्डको अर्थतन्त्र धानेर बसेको एक नेपालीलाई आफ्नो स्वदेश फर्किँदा गर्ने एउटा मान मर्यादा जुन किसिमको देखिएको छ भिडियोमा, त्यो एकदमै निन्दनीय छ साथीहरू। भन्नुपर्दाखेरि हो, गल्ती सायद दुवै पक्षमा छिनोफानो गर्ने पनि कसको थियो थाहा छैन। उहाँको भनाइ अनुसार, मिडियामा आएको समाचार अनुसार उहाँले ट्रली लगेर बाहिर गएको र ट्याक्सीवालाले आफूलाई जबरजस्ती गरेको जाम कहाँ जाने भनेर, अनि ट्याक्सीवाला फेरि त्यही त है, ट्याक्सीवालाले फेरि जबरजस्ती गरिहाल्छन्। ट्याक्सीवालासँग डिस्कस गरिरहेको बेलामा फेरि ट्याक्सीवालाले अब त्यहाँ कर्मचारीले ट्रली बाहिर लान नदिएको, ट्रली बाहिर लान नदिँदाखेरि फेरि कर्मचारीसँग डिस्कस गरेपछि पुलिस आएर बिचमा पुलिसले चाहिँ त्यो खालको गतिविधि गरेको भिडियो चाहिँ बाहिर देखिएको थियो साथीहरू। पुलिसले होतारेर कलरमा समातेर लगाएर होतारेर चाहिँ लात्तीले बुटले उसको तिघ्रा तिघ्रामा हानेको देखिन्थ्यो, देख्न सकिन्थ्यो। ऊ आफ्नो स्वदेश विदेशबाट आफ्नो स्वदेश सम्झेर खुसी मनाउँदै आफ्नो स्वदेशको माटोमा चुम्ने बेलामा एक्कासी सेवा गरेकोलाई एउटा सेवा दिन बसेका पुलिसहरूले आज त्यो खालको गतिविधि देखाउँदाखेरि एकदमै त्यो चाहिँ निन्दनीय छ साथीहरू। यो सबै मिलेर यो कुरालाई चाहिँ एकदम घोर आपत्ति जनाउनुपर्छ परदेशमा रहनुहुने सबै दाजुभाइहरूले। अनि उहाँ जो 3जना प्रहरी पुलिसहरू थिए, उहाँले जो खालको गतिविधि गरे उहाँहरूलाई नियन्त्रण भन्दा पनि उहाँहरूलाई कारबाहीको लागि पुलिस प्रशासन डिपार्टमेन्टले उहाँहरूलाई कारबाहीको दायरामा लगेको छ भन्ने खालको समाचार चाहिँ सुनिएको छ। जे होस्, जे भए पनि कडाभन्दा कडा कारबाही गरोस्। आगामी दिनहरूमा परदेशबाट आफ्नो देश सम्झेर खुसी हुँदै गएका नेपालीहरूलाई एकदम निराश नपारियोस्। हुन त यो पहिलो होइन, पहिलो घटना होइन यसो गर्नुमा। घरि खाता निकालेर फालिदिने, घरि फुलमालाहरू निकालेर फालिदिने, घरि चाहिँ लगेज चाँदीका बालाहरूलाई पनि सुन छ यसमा भनेर एउटा बाला चेक गर्नलाई 4-5 घन्टा लगाएका घटनाहरू पनि छन्। नेपालीहरू एउटा विदेशमा दुःख गरेर कमाएर एउटा 15-20 हजारको मोबाइल लगेर जाँदा पनि नेपाली 15-20 हजार, 2 हजार अथवा 30 हजार, 40 हजारको मोबाइल लगेर जाँदा पनि त्यसलाई चाहिँ लान नदिने, भन्सार लगाउने है, हातमा एउटा सिक्री अथवा चेन घाँटीमा जे बाँधेर गए पनि त्यसमा चाहिँ हस्तक्षेप गर्ने पुलिसहरूको एउटा त्यो छ होइन। अब अवैधानिक तरिकाले चाहिँ कति कति के के छिरेको छ त्यो चाहिँ उनीहरूलाई सरकारको विषय भएन। 31-31 किलो सुन पनि तपाईँको चाहिँ त्यो नक्कली बन्न पुग्छ। एयरपोर्टबाट छिरेको सुन नक्कली बन्न जान्छ, नक्कली भए एयरपोर्टबाट किन गयो? त्यो सुरुका दिनहरूको कुरा। उनीहरूको केसमा, नेताहरूले गरेको केसमा चाहिँ यस्तो हुन्छ होइन। जब लेबरहरूले हामी जस्तो नर्मल मान्छेले जब एउटा मोबाइल लिएर जाँदा पनि एयरपोर्टमा त्यस्तो खालको हस्तक्षेप हुन्छ। साथीहरू हेर्नुहोस्, यस्तो छ हाम्रो नेपालको कानुन। नेपालका यी नेताहरूसँग बिकेका यी पुलिस प्रशासनहरू, पुलिसहरूको यो हरकत छ। देख्ने दृश्यको खाडीबाट गएका नेपालीहरूलाई त एकदम कुकुरको तरह गराउँछ होइन। जे जस्तो भए पनि उहाँहरूलाई चाहिँ एकदम कडा कारबाही हुनुपर्छ। पुलिस डिपार्टमेन्टबाट उहाँहरूलाई चाहिँ एकदम अच्छा राम्रोसँग चेतावनी दिनुपर्छ। आगामी दिनहरूमा यो एयरपोर्ट भनेको एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा सम्मान पाउने ठाउँ हो।
त्यहाँ नेपाली मात्र हुँदैन, विभिन्न किसिमका विभिन्न ठाउँका देशहरूका मान्छेहरू त्यहाँ आवतजावत गरेको हुन्छन्, त्यहाँको दृश्यहरू निहालिरहेको हुन्छ, त्यहाँको मान्छेहरूको हावभावहरू बुझिरहेको हुन्छन् विदेशको मान्छेले, हो किन? यदि आफ्नै देशको मान्छेलाई आफ्नै देशमा त्यो खालको गतिविधि गरेको देख्दा विदेशी जनताहरू, विदेशी टुरिस्टहरूको मानसिक के जान्छ? यहाँ यिनीहरूको त आफ्नै देशमा पनि यस्तो खालको इज्जत रहेछ भन्ने खालको मानसिक जाँदैन। एयरपोर्ट भनेको एकदम संवेदनशील देशको एउटा मुटु हो, हो किन? त्यो भएको हुनाले एउटा देशको मुटुमा एउटा सुरक्षाकर्मी रक्षाको लागि बसेका एउटा रक्षकहरूले यो खालको गतिविधि चाहिँ एकदम चाहिँ घोर आपत्ति छ। सरकारलाई यो एकदम घोर आपत्ति छ। यो हामी सम्पूर्ण, म लगायत सम्पूर्ण प्रदेशमा बस्नुहुने नेपालीहरूको यो घोर आपत्ति छ। यसलाई चाहिँ न्यूनीकरण गर्नै पर्छ जसरी भए पनि। जो पुलिसहरूलाई जो खालको गतिविधि देखाएका पुलिसहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाहीको माग गर्छौँ सबैले। अनि जो पीडित छ उसलाई चाहिँ न्याय दिनुपर्छ। उसको घरबाट मान्छे ल्याउन गइरहेको अवस्था थियो, ऊ चाहिँ उसलाई घरबाट उसले ल्याउनलाई पर्खाइमा बसेको अवस्था थियो। घरबाट आउने मान्छेको पर्खाइमा बसिरहेको अवस्थामा पनि त यता जान्छस् भने यता जा, नत्र यता जा भनेर त्यो घोक्राएर कलर समातेर त्यो आफ्नो फ्यामिलीको पनि कता कता आवाज आइरहेको थियो उसको, होइन? त्यो भिडियोमा पुरै हेर्दाखेरि त्यो खालको गतिविधि एकदम गर्दिन भएन, होइन? परदेशमा मान्छेले कति दुःख गरेर कसरी गएको हुन्छ भन्ने कुरा एउटा परदेशीलाई मात्र थाहा छ। घर बसेर त्यो नेपालमा बसेर 17-18 हजारको जागिर खाएर अनि एक्स्ट्रा टिप्स कमाएर आफ्नो जीविका चलाए जस्तो होइन। परदेशमा खुन पसिना बगाउँदाखेरि देशको माया कति लाग्छ भन्ने कुरो परदेशीलाई मात्र थाहा हुन्छ। यो कुरो बुझेर र रेमिटेन्सले देश धानेको छ भन्ने कुरा अवगत होस् हाम्रा नेताहरूलाई पनि। अनि यही किसिमले सेवा सुविधाहरूको उत्तरदायित्व गराउँदै जाओस्। यही छ मेरो घोर आपत्ति, मेरो माग, होइन? सम्पूर्ण साथीहरूले भिडियोलाई सेयर गरिदिनु होला। भिडियोमा हजुरहरूलाई लागेको कुरा कमेन्ट गर्नुहोला। मैले यो भिडियो बनाएर युट्युबमा हालेको छु। हजुरहरूलाई इच्छा लाग्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला र गर्नै पर्छ, किनभने यो हामी सम्पूर्ण परदेशीहरूलाई एउटा अति आवश्यकता पर्ने कुरा हो। यो हामी सबै मिलेर आपत्ति गर्नुपर्छ र हुनैपर्छ। र हामीलाई अलिकति केही नभए पनि आफ्नो देशमा पुग्दाखेरि अलिकति भए पनि थोरै भए पनि इज्जत हुनुपर्छ। मानसिकता हामी मानव हो, यो देशको नागरिक हो भन्ने खालको अनुभूति हुनुपर्छ हामीमा। त्यति हो।